साहस गरेर त्यहाँ बसिरहेको छैन है। फेरि 200 जना गएर माथिबाट ढुङ्गा हाल्यो, ती सरदारहरू त्यहाँबाट भाग्ने होला। भारतको रासन कार्ड पनि हुने, यता पनि हुने, त्यहाँको नागरिकता पनि हुने, यहाँको नागरिकता पनि हुने, यो दोहोरोको कारणले गर्दाखेरि पनि यो सरकार त्यो सरकारलाई त म दोष दिन चाहदिनँ। कसैले गरेको छैन। देशको पोलिसी होइन त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ सीमा रक्षा गर्ने, पत्रकारले गर्ने, प्राध्यापकले गर्ने भन्ने कुरा हुन्छ र? पत्रकारहरू त्यो क्यामेरा छोडेर अब होइन बन्दुक लगेर लड्ने हो त। सिंहदरबारले परापूर्वकालदेखि यति हेप्यो, म अलि आँखा खुम्च्याएर भन्दैछु है, यसरी नाक पनि खुम्च्याएर यति हेप्यो कुरै छ होइन। करिब 14 वर्ष यता भयो, त्योभन्दा अगाडिदेखि चाहिँ म उहाँलाई चिन्छु होइन। काठमाडौँमा उहाँको कुराहरू मैले सुनेको छु। पछिल्लो समयमा विभिन्न पत्र पत्रिकालेमा हामी सुन्न पाएका छौँ र उहाँको के कुरा आउँदो रहेछ त सीमाका सवालमा, केही आइडिया आउँछ कि चाहिँ यो कमओभर हुने भन्नाले यसमा सीमाको यो समाधान हुने, समस्या समाधान हुने भन्ने कुरा हो। र यति हुँदाहुँदै पनि म छोटोमा केही विचार शब्द राख्ने चाहिँ अनुमति चाहन्छु। व्यक्तिगत रूपमा मेरो विचारधारा पनि त्यही छ, एउटा सार्वभौम मुलुक, एउटा स्वतन्त्र मुलुक, त्यसको आफ्नो एउटा सीमा छ, बर्डर छ। त्यो बर्डर चाहिँ कसैले हस्तक्षेप गर्न मिल्दैन। धेरै सीमाहरूमध्ये अब यता दार्चुलामा भएको लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो। त्यसमा म पनि ढुक्क र कन्फिडेन्ट छु। र यो समस्या अहिले उब्जेको समस्या होइन, योभन्दा अगाडिका साथीहरूले पनि कुरा राख्नुभयो। सुगौली सन्धिमा सन्धि त भयो, तर त्यो लिम्पियाधुरा त्यो बेलादेखि उसकै थियो। त्यसमा चाहिँ लिम्पियाधुरालाई उसले चाहिँ कब्जा गरेर राखेको थियो भारतले। अनि बिस्तारै बिस्तारै यता सर्दै आयो र पछि 62मा, 61, 62तिर, 62मा चाहिँ लडाइँ हुँदाखेरि चाइनासित उतिखेरका शासकहरूले भनौँ न गल्ती गरेका छन्। तत्कालीन शासकहरूले ठुलो गल्ती गरेका छन् र आन्तरिक रूपमा सम्झौता गरेर त्यहाँ कालापानीमा सेना राखेको छ। यो कुरा हामीले बिर्सनु हुँदैन। र त्यो बेलादेखि त्यहाँ बस्दै आए र टनकपुरदेखि त्यहाँको फोर लेन गर्ने भनेर ठुलो बजेट छुट्टिएको छ र त्यसलाई नोटिफाइड एरिया भनेर इन्डियाले राखेको छ। अन्तर्राष्ट्रिय सीमामा नोटिफाइड भनेको संवेदनशील रूपमा बुझिन्छ। उनले धमाधम र मलाई लाग्छ एक वर्षभित्र अब चाहिँ उनले लिङ्कअप गर्छ। र भारतको सियालेकमा जुन सीतापुलभन्दा यता पर्छ त्यो ठाउँमा उसले गाडी चलाउँछ। त्योभन्दा तल एक दुई ठाउँमा चाहिँ खोल्नु बाँकी छ। त्यो बाटो हुँदै हामी योपालि गएका थियौँ असोज 3 गतेदेखि 8 गतेसम्म, 10 गतेसम्म। अनि कुरा के छ भने अब त्यो त धेरै पहिला उसले चाहिँ सडक पूर्वाधारदेखि लिएर अन्य सेनाको बस्न सक्ने इन्फ्रास्ट्रक्चरहरू बनाएको छ। अब नाटक पनि गरेको छ। यो नदी एउटा खोलो, खोलो होइन, खोलो पनि होइन, खोलो अलिक ठुलो छ, कुलो, थोरै चाहिँ पानी फुट्ने कुलो, त्यो चाहिँ काली नदी भनेर चाहिँ त्यस्तो नाटक पनि रचेको छ। त्यहाँको वडाले, त्यहाँको गाउँपालिकाले एउटा मन्दिर बनाउने भनेर पनि बजेट छुट्याउनु भएको रहेछ, त्यो बनाउन दिइएन योपालि। यसरी सीमाहरू यो ठाउँको मिचिएको छ। र अर्को कुरा पराल सरले कुरा राख्नुभयो, यो हामी ठुला राष्ट्रहरूको एउटा विभिन्न रणनीतिहरूमा हामी चाहिँ अल्झिरहेका छौँ। र अब यो दुनियाँ के छ भन्दाखेरि जो विभिन्न हिसाबले कमजोर छ, सानो छ, उसले चाहिँ थिचोमिचो भइराख्नुपर्ने यो त छ नै। प्राकृतिक विज्ञानले पनि त्यही देखाउँछ, जसले सङ्घर्ष गर्छ त्यो बाँच्न सक्छ, जसले सङ्घर्ष गर्दैन त्यो बाँच्न सक्दैन। अब नेपालले सङ्घर्ष गर्न नसकेका हो कि आफ्नो सीमा जोगाउन जस्तो लाग्छ। त्यो अहिले होइन, धेरै पहिला करिब 200 वर्ष अगाडिदेखि अब हो। कानुनकै कुरा गर्ने हो भने अब सुगौली सन्धिलाई मात्रै मान्ने हो भने लिम्पियाधुरा त हाम्रो हो होइन, कालीको उद्गम क्षेत्र भनेको त लिम्पियाधुरा हो। त्यसो भएको हुनाले त्यो सन्धि मान्ने होइन र यता आउने हो भने फेरि चाहिँ काँगडा किल्लासम्म होइन, थुक्ला त्यहाँसम्म हो कि फेरि नेपाल होइन। लजिक त छ, तर के हो कि लजिकको व्याख्या पनि अब ठुलो देशले मात्रै गर्ने हो कि होइन, कि हामीले पनि गर्न पाउने हो भन्ने कुराहरू छ। अब के भयो भनेपछि पछिल्लो समयमा अब कुरा उठ्छ कि भनेर भारतले फेरि त्यहाँ लिम्पियाधुराको जो हाइट छ, हाइटभन्दा पनि तल यता झरेर चाहिँ उसले आफ्नो सीमा चाहिँ लगाइरहेछ, यो चाहिँ आयो। र जुन यसमा चाइना कि त फसेको हो होइन, कि चाहिँ उसलाई चाहिँ मतलब छैन, दुईवटा कुरा हो। किनभने चाइना चाहिँ अन्यका आन्तरिक मामलामा हस्तक्षेप पनि गर्दैन, यो कुरा हामीलाई थाहा छ है। यो के भयो भन्दाखेरि अब 15मा चाहिँ सन्धि गर्यो भारतसित, तर भारतसित सन्धि गर्न धेरै वर्ष चाहिँ कुरेकै थियो चाइना, नेपालले पहल गर्यो। तत्त समयका शासकहरू को को थिए त्यो पनि हेर्न जरुरी छ होइन। अहिले चाहिँ एकाएक हामीले चाहिँ अब ल यसलाई चाहिँ समाधान गरौँ भने समाधान हुने स्थितिमा पनि छैन। अनि अमेरिकाले भारतले चाहिँ त्यसलाई चाहिँ भारतको बनाउने भन्ने चाहिँ होडबाजी उनीहरू छन्। चाइनासित होडबाजी भएको थियो, अमेरिका भारत मिल्ने, चाइनासित डिफेन्स गरिराख्ने, विभिन्न चाहिँ कुरा गर्ने, यो कुरा हामीले पढेकै छौँ। त्यो हिसाबले पनि चाइनाले चाहिँ त्यो के अरे अमेरिकाले त्यो हटायो त्यहाँबाट। अब चाइनाले चाहिँ सम्झौता गर्यो, अब उसको चाहिँ अब त्यो यो वान बेल्ट वान रोड भन्ने कन्सेप्ट र त्यसको महत्त्वाकांक्षाका लागि भारतसित मिल्न चाह्यो होला, तैपनि भारतले अहिलेसम्म त्यो एक्सेप्ट गरेको छैन। र सम्झौता गरिहालौँ, बिग्रे पनि नेपालको बिग्रिन्छ भनेर चाइनाले पनि सोचिआएको भन्ने देखिन्छ अहिले यसो हेर्दाखेरि। त्यो कुरा कहाँबाट प्रमाणित हुन्छ भने जबसम्म निक्सन प्रेसिडेन्ट हुनुहुन्थेन त्यो बेलासम्म त होइन खाम्पाहरूलाई चाहिँ अरबौँ करोडौँ पनि होइन, त्यतिखेरको अरबौँमा बजेट दिएर त्यहाँ चाहिँ चाइनालाई टुक्र्याउने भन्ने त अमेरिकाले चलाएकै थियो। त्यो अहिले विभिन्न उसो पढ्न पाइन्छ, हेर्न पाइन्छ, ठुल्ठुला जानकारहरू यो कुरा गर्छन्। नेपाली सेनाले त चलाकीपूर्ण हिसाबले अर्को आफ्नो गोर्खा तागत देखाएर 2031मा वाङदीलाई चाइनाले नसकेको कुरा नेपालले गरेको थियो। चाइनाले त्यो वाङदी खाम्पाको सेनालाई न्युट्रलाइज गर्न सकेन। त्यसपछि नेपालबाट चाहिँ चाइनाले खतरा हुँदैछ है, ठिक हुँदैन खबरदार भनेपछि नेपाली सेनाले त्यसलाई न्युट्रलाइज मात्रै होइन समाप्तै गरिदियो। र अहिले म त के भन्छु भने नेपाली सेनाको कारणले गर्दा चाइनाको तिब्बत बच्यो, म त्यो तर्क गर्न चाहन्छु। किनभने उसले न्युट्रलाइज गर्नु नसकेको कुरा नेपाली सेनाले न्युट्रलाइज गर्यो त त्यो त छाङ्रो हुँदै होइन, के भन्छन् तिङ्को र छाङ्रो हुँदै भारत पस्ने योजनामा आएको थियो, त्यहाँ चाहिँ 7 दिनभित्र सरेन्डर गर्छु भनेर होइन यताबाट भाग्दै थियो। तर नेपाली चाहिँ सेनाले के गर्यो भन्दाखेरि अब हामीले न राजाको भनेको मान्नुपर्छ, राजाले पनि जिउँदै समात भनेको थियो। जिउँदै समात भनेको के हो? जिउँदै समात भनेको के हो भनेपछि त्यहाँ वाङदीसित पनि अमेरिकन हतियार थियो, ए ल हातमाथि गर भनेपछि वाङदी हातमाथि गर्ने पक्षमा थियो, नेपाली सेना मर्थ्यो जम्मै। र यतापट्टिबाट भारतको पनि सपोर्ट गरे जस्तो, उतापट्टिबाट चाइनाको पनि सपोर्ट गरे जस्तो गरेर त्यसरी चाहिँ त्यस्तो हुँदै थियो। त्यही ठाउँमा त्यो ठाउँ यसो हेर्न जाने ल नेपाली गोर्खाहरूले चाइनालाई पनि गुण लगाएको ठाउँ थियो भनेर हेर्न भनेर म पनि गएको थिएँ। त्यो लिपुलेखको फेज चाहिँ हो फेरि होइन, लिपुलेखको एकदम फेज हो, त्यसलाई चाहिँ लिपुलेखको फेज भनिँदैन, तिङ्कर भन्ज्याङको तिङ्कर पास हो त्यो होइन। त्योभन्दा करिब 22 किलोमिटर पर लिपु पास पर्छ। हेर्नुहोस्, अब लिपु तिङ्कर भन्ज्याङ 5358 68 मिटर हाइटमा छ, त्यो चाहिँ 5125देखि लिएर 5028 मिटर हाइटमा लिपु पास छ। त्यसो भएको हुनाले पनि त्यो इन्डियाले लिन चाहेको थियो त्यसलाई।
किन होचो छ नि त, त्यहाँबाट चाइना जान, तिब्बतमा जान, ताक्लाकोट पुराङ काउन्टीमा जान सजिलो छ। अब यो कुराहरू छ। हेर्नुहोस्, अब ठुलो भूभाग लिम्पियाधुरा पछिको ठुलो भूभाग उसले चाहिँ अहिले लिइसकेको रहेछ। हामीले देख्यौँ, हामीले भारतीय सेनालाई रोक्न पनि भन्यौँ, तर हामी अब यहाँ सदरमुकाममा बस्या, त्यसो व्यक्तिगत रूपमा भन्दाखेरि म तराईमा जन्म्या, तराईमा बस्या, मेरो फोक्सोले त्यो धानेन कि, मेरो फिजिकलले धानेन, टाउको दुखिरहेको थियो, चेत विचेत भइरहेको थियो। हामी करिब 4800 मिटरको हाइटमा थियौँ, सेनासित भेट भयो। तर सायद हामीले भन्दाखेरि उनीहरूले केही भन्थ्यो कि, तर हामी त कति थियो त्यो बेला भन्दाखेरि मान्य गणेश ठकुन्नाले संसदमा आवाज उठाउनु भयो। त्यसपछि त्यहाँको चाहिँ जो परम्परागत व्यापार थियो त्यो खुल्यो। हेर्नुहोस्, त्यो तिब्बतले तुरन्तै चाहिँ हप्तामा खोल्न भनेर त्यहाँबाट चाहिँ भनिसकेपछि चाइनाले तिब्बतलाई सर्कुलर गरेर त्यहाँ चाहिँ बाहिरै छ। त्यो खुलेपछि करिब चाहिँ 50वटा याक थियो, 30वटा खच्चर, 10वटा हाम्रा घोडाहरू थिए र केही हामी चाहिँ बिचबिचमा हामी थियौँ। त्यसो भएको हुनाले पनि उसले ब्याक आएन कि, ठुलो टिम, आधा टिम चाहिँ उता चाइना पुगिसकेको थियो। त्यस्तो अवस्थामा चाहिँ ऊ फर्केन। मैले भन्नु खोजेको कुरा के भन्दाखेरि इन्डियन सेना त्यहाँ चाहिँ बडा सरले भने जस्तै उनीहरूले जो रेखा हालेको छ त्योभन्दा अलिक तल अब यो गागासम्म यसो यसो गरेर यो टाटासम्म गरौँ कि अब यो त त्यहाँसम्म त भयो भन्ने चाहिँ त्यो सर्वे गरिरहेको छ कि जस्तो पनि लाग्यो। बाइनोकुलरबाट हामीलाई हेर्दै थियो। अब कुरा के छ भन्दाखेरि यो वस्तुस्थितिहरू यस्तो छ। हामी त्यहाँको पब्लिकसित बस्दाखेरि पनि उहाँले के भन्नुभयो भने एउटा बुढो मान्छेले, रिटायर्ड मान्छेले के भन्नुभयो, सीमाको सुरक्षा कहाँ चाहिँ सेनाले गर्न सक्छ र, त्यस्तो ट्रेन्ड, त्यस्तो चाहिँ पोलिसी कहाँ छ र नेपालको, हामी गर्छौँ आफै, छाङ्ग्रू र के भन्छ तिङ्करको बासीले गर्छ, यो त सडक त खोलिदिनुहोस् न, यो सडक खोलिदिनुहोस् भन्ने कुराहरू उहाँहरूको थियो। मैले भन्नु खोजेको कुरा के कि छाङ्ग्रू र तिङ्करको बासिन्दामा राष्ट्रियता धेरै छ, उहाँहरूले आफै बचाउन सक्नुहुन्छ र खाम्पा युद्धमा उहाँले ठुलो चाहिँ सहयोग गरेका थिए, त्यो कुरा हामीलाई थाहा छ। र अब भूमि त लग्यो, यसको समाधान के हुने, हामीले के गर्न सक्ने कुराहरूमा धेरै चाहिँ अभियन्ताहरू चाहिँ लागेका छन्। हामीले पनि थोर धेर भन्यौँ जसलाई सकिन्थ्यो, मान्यजीलाई सक्ने कुरा मान्यजीलाई, स्थानीय तहकाहरूलाई भन्ने कुरा हामीले पनि गऱ्यौँ अलिअलि। भन्नाले चाहिँ हाम्रो यहाँ सिडिओ साहबलाई पनि भन्यौँ यसो यसो छ होइन, खासै उनीहरूले ध्यान दिएनन्, यो म्याटरै होइन कि भने जस्तो टाइपको। अनि त्यो पीडा पनि थियो कि जस्तो पनि लाग्छ। सयौँ वर्ष 200 वर्षदेखिको समाधानै हुन नसकेका कुरा हामीले गर्दा के हुने हो कि के होला र भन्ने टाइपको त्यसरी चाहिँ बुझे कि के भयो। त्यसो भएको हुनाले यो चाहिँ बल्झिएको छ। र अर्को कुरा के कूटनीतिक भन्ने कुरा छ, यद्यपि कूटनीतिक रूपमै, किनभने नेपाल शान्तिप्रिय देश हो, कूटनीतिक रूपमा यसको समाधान गरिन्छ। तर अन्तर्राष्ट्रिय ट्रेन्ड के छ भन्ने कुरा पनि हो। अन्तर्राष्ट्रिय ट्रेन्ड चाहिँ सीमा चाहिँ यसरी कब्जा गर्दाखेरि कूटनीतिक भन्ने छैन हेर्नुहोस् होइन। त्यहाँ त कूटनीतिक भनेको पहिला चाहिँ फोर्स चाहिँ अगाडि राख्ने, त्यसपछि वार्ता त हुँदै गर्छ भन्ने छ है अन्तर्राष्ट्रिय ट्रेन्ड। अब नेपाल चाहिँ अति नै शान्तिप्रिय हो कि यो चाहिँ अब विभिन्न हतियारहरूको कारणले गर्दाखेरि, यो चाहिँ विभिन्न गोला बारुदका कारणले गर्दाखेरि बेग हुन चाहेको होइन, यो कुरा छ, यो यथार्थ कुरा छ। फेरि कसैले अब कुरा उठाउँदैनन् होइन, सुरक्षाकर्मीले के गर्छ, सरकारले के गर्छ भन्ने अब यो डरले त्रास पनि छ फेरि होइन। यहाँ त के छ भन्दाखेरि एउटा कुरा मैले थप्न चाहेँ, मैले अलि लामो भइरहेको छ जस्तो पनि लाग्यो बुँदागत रूपमा केही कुरा। अर्को कुरा म के भन्न चाहन्छु भने त्यहाँको पब्लिकलाई सुविधा किन छैन नेपालबाट? एउटा त त्यो बाटो लिङ्कअप गर्ने, अन्य चाहिँ अन्य सुविधाहरू किन छैन, त्यो हुनुपर्छ। यो कुरा चाहिँ तपाईँहरूले लगिदिनु पऱ्यो, हामीले त राखेकै छौँ ठाउँ ठाउँमा होइन। अर्को कुरा अब भारतीय सुविधा हामी लिँदैछौँ विभिन्न ठाउँमा, त्यहाँ मात्रै होइन, बैतडी डडेलधुरासम्म विचार गर्नुहोस् तपाईँ, भारतको रासन कार्ड पनि हुने, यता पनि हुने, त्यहाँको नागरिकता पनि हुने, यहाँको नागरिकता पनि हुने, यो दोहोरोको कारणले गर्दाखेरि पनि यो राष्ट्रियता चाहिँ खतरामा पर्यो होइन। अर्को कुरा यहाँको प्रशासन, सरकारी निकाय चाहिँ यो संवेदनशील छैनन् भन्ने मलाई लाग्छ। किन छैन? केन्द्रको पोलिसी, यहाँको पोलिसी त हुने होइन। मानौ जस्तै यहाँको डिएसपी सिडिओ साहबलाई पनि मैले व्यक्तिगत रूपमा अनौपचारिक है, त्यो त अनौपचारिक रूपमा तपाईँ किन जानुहुन्न भन्दाखेरि अर्डर आउँदैन नि त भन्नुभयो। त्यसो भए त्यो अर्डर आउनु पऱ्यो।
अर्डर आउनलाई के हुनु पर्यो? बजेट हुनु पर्यो, त्यसको नीति हुनु पर्यो, होइन? बन्दोबस्तीका सामान दिनु पर्यो। ज्याकेट त अभिनम्पाले कि कसले दिएको थियो भन्ने कुरा सुनेको थियो। अब त्यो अभिनम्पाको पनि राम्रो ज्याकेट चाहिँ छोडेर फेरि यो नर्थ फेसको ज्याकेट लगायो नि उपायले, अब त्यस्तो ज्याकेट चाहिँ त्यहाँ त्यस्तो ज्याकेट लगायो पुलिसले, नेपालको छ्यालेको त्यस्तो हालत छ। मैले भन्नु खोजेको लगानी हुनु पऱ्यो नि त, त्यसमा लगानी हुनु पऱ्यो राष्ट्रको। सेना गएन गएन भनेर हामी पनि गाली गर्छौँ, सेना किन गएन? सेना त पोलिसीले जाने हो नि त, होइन? अनि सशस्त्र जान रेडी भएको थियो एकचोटि, विभिन्न बिओपीको लागि पनि कुरा भयो, किन गएन त? पोलिसी विभिन्न, यो सरकार त्यो सरकारलाई त म दोष दिन चाहदिनँ, कसैले गरेको छैन। ल फलाना सरकारले गरेको थियो, त्यहाँ बसेको थियो, 200 जनाको हाम्रो ट्रुप थियो, अब यो सरकारले फिर्ता ल्यायो, त्यसो स्थिति छैन नि त। त्यसो भए हामीले कोही चाहिँ राखिरहेका छैन हेर्नु। र अहिलेको सरकारले त्यो राख्नुपर्छ। अब जो एक्जिस्टिङ छ त्यसले त गर्नु पऱ्यो नि त। त्यसको लागि कतिखेर बलले चाहिँ सुरु नदिने, कतिखेर अपिनाम्पाले नदिने, अब त्यो भएपछि फेरि कता गृह मन्त्रालयबाट नहुने, के भइरहेको छ यो? कि त चाहिँ हामीले सकेनौँ अब चाहिँ नबोला भनेर भन्नु पऱ्यो, कि चाहिँ यो राजनीतिक मुद्दा बनाउन छोड्नु पऱ्यो। मैले अरू राजनीतिक दलकालाई त देखिरहेको छैन, हाम्रो सचिवजी हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीबाट। न नेपाली कङ्ग्रेस न नेकपा र अन्य पार्टीले यस्ता मुद्दाहरू नबनाउँछ, किन आजभोलिदेखि चाहिँ हामी मुद्दा बनाउँदैनौँ है, सकेनौँ हामी, सक्यो भन्नु पऱ्यो। कि त के चाहिँ प्रष्ट रूपमा चाहिँ त्यसमा चाहिँ स्ट्यान्ड लिनु पऱ्यो। यो प्रष्ट स्ट्यान्ड भएन, ठिक छ, कूटनीतिक रूपमा गरौँला, के कूटनीतिक रूपमा गरौँला? कालापानीमा आयो, लिपुलेख पाससम्म लग्यो, त्यसपछि यताबाट आएर के अरे त्यो लिपुलेखको आधा डाँडो पुरै चाहिँ लगेर यता तिङ्कर पास पुगिसक्यो। अब छाङ्गु र तिङ्कर गाउँ दुईवटा गाउँ मात्रै बच्यो। अब डर छ त्यो पनि लग्छ कि भन्ने। हाम्रो विभिन्न सुरक्षाकर्मी त्यहाँ छ र तिनीहरूको सुरक्षाकर्मी छ त्यहाँ, यति म दावाको साथ भन्छु, तिनीहरूको सुरक्षा संयन्त्र त्यहाँ छ। तिङ्करमा टाटा के भन्छन् त्यहाँ सिभिलमा पनि छ। यो त अब यहाँ के भन्छन्, हाम्रो पनि हुन्छ नि संयन्त्र, सुरक्षा संयन्त्र, सिआइडी, आर्मी, सशस्त्र, अर्को अर्को उसले चाहिँ देला नि त। तर म दावाका साथ के भन्न चाहन्छु भने त्यहाँ उनीहरूको सुरक्षा संयन्त्र छ, उसले के एक्टिभिटी भइरहेको छ भनेर हेरिरहेको छ। तपाईँहरू चाहिँ अनसनमा जानुभएको थियो होला नि त, त्यहाँ पनि तपाईँलाई वाच गरिरहेको थियो, तपाईँलाई भेटेको थियो, यति दावाको साथ भन्छु म, किनभने हामीलाई पनि भेट्न आएको थियो कि त्यहाँ। त्यस्तो छ, हाम्रो उपस्थिति छैन भन्नु खोजे, उपस्थिति हुनु पऱ्यो, बढाउनु पऱ्यो। र अर्को एउटा चाहिँ खतरनाक कुरा म के सेयर गर्न चाहन्छु भने, जे परे पनि पर्ला, ठाउँ ठाउँ भनिदिएका छु मैले, यहाँको के जम्मैलाई दोष दिनु हुँदैन, केही औँलामा गनेका पब्लिकहरू, अभियन्ताहरू भन्नेहरू, केही त्यो राजनीतिक दलभित्रका केही मान्छेहरू, केही अनि गभर्मेन्टमै भएका कर्मचारीभित्र बसेका केहीहरू, हाम्रो होइन उताबाट पनि चाहिँ अलिकति चाहिँ केही लिएर त्यहाँ सूचना दिइरहेको छ। त्यहाँ भारतको नुन खानेहरू पनि धेरै छन् यहाँ, मैले यति भने बुझ्नुहोस् तपाईँहरू, होइन, भारतको नुन खाएर विभिन्न कामहरू नगर्ने छ नि यहाँ, त्यस्तो चाहिँ आउँदो रहेछ बजेट तिनीहरूको लागि। यहाँको हाम्रो पनि चाहिँ सेलरी खाए, भारतको पनि त्यो चाहिँ बजेट आउँदो रहेछ, त्यो भएर पनि चाहिँ यो आवाज उठेको छैन। एक यहाँको कुरा। दोस्रो कुरा, मैले सुरक्षा निकायसित हामीले भन्यौँ, अरे यो किन जाँदैन त हो, तपाईँहरू जानुहोस् न यताबाट, यता थोरै रह्यो भइहाल्यो, यहाँ चाहिँ 10-15 जना बस्नुहोस्, माथि चाहिँ सेना र सशस्त्र पठाए त भइहाल्यो भन्ने एउटा लेमेन कन्सेप्ट भन्यो हामीले। यद्यपि विभिन्न कुरा हुन्छ त्यो पनि थाहा छ हामीलाई। लेमेन कन्सेप्ट हामीले भन्दाखेरि उनीहरूले के भन्छन् भने अर्डरै आउँदैन, कसको अर्डर चाहिने भन्दाखेरि डिआइजीको अर्डर भन्छ। डिआइजीलाई सोध्नुहोस्, डिआइजीलाई सोध्ने त्यो एक्सेस त अब हाम्रो पनि भएन, हामी त आवाज मात्रै उठाउने कुरा हो। र अर्को कुरा म थप के भन्न चाहन्छु भने बडाल सरले भनेको कुरा थप स्ट्रेस गर्ने भने यहाँको अब एक दिन अगाडि पनि भनेको थिएँ मैले, यो जम्मै कुरा दार्चुलाको, यो दार्चुलाको पत्रकारले गर्ने हो कि कसले गर्ने हो? यो पत्रकारहरू छन् नि, यहाँको सीमाको बारेमा पनि पत्रकारले भनिदिनु पर्ने। राष्ट्रको चाहिँ संयन्त्र छैन यहाँको सुरक्षा निकाय छैन, देशको पोलिसी होइन त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ सीमा रक्षा गर्ने, पत्रकारले गर्ने, प्राध्यापकले गर्ने भन्ने कुरा हुन्छ र? अहिले म चाहिँ क्लास छोडेर, प्रशासनिक काम छोडेर यहाँ अभियानमा आएको छु। तपाईँको यो अभियानमा संलग्न भएको मेरो अघि तपाईँले होइन, यहाँ तपाईँहरू देखिरहनु भएको छ, यो मेरो विद्यार्थी हो जम्मै होइन, उनीहरू पनि पढ्न छोडेर आएको छ। यस्तो हुन्छ? हामी त पढ्ने पढाउने हो नि त। यो किन भयो? राज्यले काम गरेन नि त। जब जब राज्यले काम गर्दैन जनता उठ्छ र नेपाली जनता यस्तो जनता हो, राज्यले काम नगरे बेला सत्ता उलट पुलट गरिदिएछ। यहाँको चाहिँ पुरै सिस्टम, गभर्मेन्ट सिस्टमलाई चाहिँ उलट पुलट गरिदिएछ। त्यसो भएको हुनाले फेरि यो सीमाको बेला विवादको सम्बन्धमा अझै सत्ता उलट पुलट गर्नु पऱ्यो भने, जसको सत्ता हुन्छ उलट पुलट गर्नु पऱ्यो भने नेपाली जनता कटिबद्ध छ। लड्नु पऱ्यो भने अब के पत्रकारहरू त्यो क्यामेरा छोडेर अब होइन बन्दुक लगाएर लड्ने हो र? मलाई लाग्छ अहिलेको विश्वमा लडेर पनि समाधान हुने कुरा हुँदै होइन। भनेपछि किन डर्ने होइन? अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू खुलेका छन्, त्यहाँ चाहिँ यो फलानु देश भनेर दर्ता छन्, त्यहाँ चाहिँ हामी चाहिँ हस्तक्षेप गर्ने छैनौँ भनेर ह्युमानिटी, स्वतन्त्रता, पिस, जस्टिसको लागि हामी साइन गरेका छौँ। अब जे पाए त्यही गर्न मिल्छ? मैले अस्ति एउटा क्याम्पसको कार्यक्रममा पनि विद्यार्थी भाइ बहिनीहरूले एउटा कार्यक्रम राखेँ, मैले भनेको थिएँ, फेरि दोहोऱ्याउन चाहन्छु, किनभने केन्द्रबाट आउनु भएको छ, विशेष गरी स्वागत सरलाई मैले यो कुरा राखेँ कि अमेरिका बल छ उसको चाहिँ हाम्रो चाहिँ के हुनेछ, सीमा हुनेछ भनेपछि त लिम्बियाधुरा सट्टै हाम्रो भइहाल्यो नि त। त्यसमा के छलफल गर्नु छ? लेमेन गर्छ त त्यस्तै बुझिन्छ, सर्ट छ यो त, यसमा धेरै छलफल गर्नुपर्ने कुरा छैन। अनि त्यसले कालापानीमा किन सेना राख्नु पर्यो? सेना हटाउनु पर्यो, नैतिक रूपमा हटाउनु पर्यो त्यो सेना भारतले। अनि नैतिक रूपमा चाइनाले पनि त्यो सन्धिमा हस्ताक्षर गरेको छ नि, वाणिज्य सन्धिमा 2015, त्यो पनि छोड्नु पर्यो। ल यतिखेर त्यतिखेर केही मिसकन्सेप्सन भएछ, मिसअन्डरस्ट्यान्डिङ भएछ, ल छोड्यो भन्नुपर्छ, फेरि सेभिङ गरेर। नत्र कसैले चाइनालाई भारतलाई राम्रो भन्नेवाला छैन। संसारले चाइनालाई भारतलाई त्यही दृष्टिकोणबाट अहिले हेरिरहेको छ, मिचा विस्तारवादी होइन, अनि चाहिँ मानवीय मूल्य मान्यता नमान्ने, अनि स्वतन्त्रता, न्याय, शान्तिको पक्षमा नभएको भनेर उनलाई चाहिँ भन्नुपर्छ हामीले। त्यसको लागि हामीले कसैले डर्नु हुँदैन। विभिन्न कालखण्डमा यस्ता कुरा उठाउनेहरू मरिया छन्, हेर्नुहोस्। त्यो मर्नको लागि पनि डर्नु भएन, जस्टिस हुनु पऱ्यो, शान्ति हुनु पऱ्यो। त्यसो भएको हुनाले यो अभियान टिमलाई फेरि पनि यो दार्चुला जिल्लामा स्वागत गर्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसको समाधान भनेको एक नम्बर समाधान सर बाटो हुनु पर्यो, एकदम सोझो जनताले बुझ्ने गरी है। दार्शनिक कुरा, त्यो अरू अरू कुरा, डिप्लोमेटिक कुरा मलाई पनि आउँछ, म पनि होइन एउटा क्याम्पसमा विगत 14 वर्षदेखि पढाइराखेको छु, थोरै धेर इन्टरनेसनल रिलेसनको कुरा मलाई पनि आउँछ, तर म एकदम स्टेटमा के सबले बुझ्ने गरी सर्ट जुन चाहिँ बाटो छ तिनकरसम्मको, त्यो बाटो खुल्नुपर्छ, स्वयं बस जाने छोट गरी। दोस्रो कुरा भनेको मिनिमम बेस क्याम्प चाहिँ त्यो चाहिँ उसको आर्मी र सशस्त्रको बेस क्याम्प चाहिँ त्यो छाङ्ग्रू टाटा क्षेत्रमा, किनभने त्यहाँ हुनुपर्छ। र सिजनल क्याम्पहरू के अरे टाटा, छेले, कावा कहाँ कहाँ हो, जहाँ जहाँसम्म जान सक्ने हो त्यहाँ राख्नु पऱ्यो होइन। ल अहिले कालापानीमा सेनाले चाहिँ भारतीय सेनाले सक्दैन, तर त्योभन्दा अलि यता त राख्नु सक्यो नि त।
सिजनल क्याम्पहरू भन्न मैले के भन्नु खोजेको भने चिसोमा त त्यहाँ सकिँदैन, 20 फिट हिउँ पऱ्यो भने त्यो कहाँ बस्ने, त्यस्तो प्रावधान पनि हुनु पऱ्यो, त्यस्तो चाहिँ हाम्रो रिसोर्सले पनि दिनु पऱ्यो। तर गागामा चाहिँ टक्क राखिहाल्ने हो 500को बेस क्याम्प, त्यो 2-4 पुलिस राखेर पनि हुँदैन हेर्नु, होइन, राख्नु पऱ्यो नि त। अत्तरियामा चाहिँ होइन 3000 राखेर के मतलब? अब अत्तरियामा 3000 चाहिने हो भने पनि त्यहाँबाट चाहिँ 200 ल्याएर केन्द्रबाट राखेर नयाँ भर्ना गरेर पनि राख्न सकिन्छ त, खर्च गरेकै छ राज्यको ढुकुटीबाट। त्यसैको लागि होइन र किन यो सुरक्षा संयन्त्रलाई हटाइदिँदा हुन्छ र भने हुँदैन, राख्नै पऱ्यो। के कामको लागि राखेको हो? सीमा सुरक्षा। त्यही भएर गागामा अलि होचो पनि छ, वाम छ, क्या त्यहाँको चाहिँ वनस्पतिले पनि साथ दिन्छ, पानी छ, सबै स्रोत साधनहरू त्यहाँ छ, नेचुरल रिसोर्सेसहरू। त्यहाँ चाहिँ डङ्ग चाहिँ 500को बेस क्याम्प राख्ने, सडकबाट चाहिँ सामान गइहाल्छ, हेलिकप्टरबाट कति बोक्ने भन्नु, सडकबाट लग्ने नि त। उहाँकै ब्यासकै हाम्रो सचिवजी हुनुहुन्छ त्यही क्षेत्रको, होइन, उहाँलाई थाहा छ, अब त थोरै होइन र, डिस्टेन्स एयर डिस्टेन्स त थोरै हो, अनि चाहिँ त्यो पनि 45 किलोमिटर त होला। त्यहाँ गागा पुगेपछि त फेरि खन्नलाई धेरै सजिलो छ। फेरि त्यहाँ चाहिँ कडा चट्टान छ, जो त्यो चाहिँ छिचोलियो भने त फेरि त्यो माथिबाट त फेरि सजिलै बनाउन सकिन्छ। त्यसो भएको हुनाले त्यसको लागि थोरै बजेटको आवश्यकता छ। त्यो केन्द्रबाट अब के भन्दैछ भने अस्ति यो त स्थानीय सरकारले बनायो, त्यो वडाले बनाउन सक्ने हो, स्थानीय सरकार भनेर फाइनली वडा हो त अल्टिमेटली। यहाँ गाउँपालिका बस्दा पनि त्यो अरबमा त हुँदैन नि बजेट, होइन, त्यो बजेट हुनुपर्छ होइन। अर्को कुरा सीमामा यस्ता पूर्वाधारहरू हुनुपर्छ, त्यो त राज्यले बुझ्नु पऱ्यो नि त। एउटा कुरा मैले चाहिँ के आग्रह गरेँ भने हामी पश्चिमाहरू, पश्चिमा भनेको सुदूरपश्चिमलाई भने मैले फेरि युरोपियनलाई होइन, होइन, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई राज्यले, सिंहदरबारले, यो त्यो पार्टीले होइन, सिंहदरबारले परापूर्वकालदेखि यति हेप्यो, म अलि आँखा खुम्च्याएर भन्दैछु है, यसरी नाक पनि खुम्च्याएर, यति हेप्यो कुरै छोड्नु। म एउटा इक्जाम्पल दिन चाहन्छु, कसरी कसरी सदरमुकामै जाने भइसकेपछि यो चाहिँ महाकाली तटबन्ध आयो। हेर्नुहोस् त, अहिले कम्तीमा इन्डियनहरूको अगाडि शिर ठाडो गरेर हिँड्ने अवस्था भएको छ। यो चाइनाले बना दिया भनेर इन्डियामा क्याम्पेन गर्यो क्या, यो चाइनाले नेपालमै ऐसे बना दिया भन्यो। नेपाल ऐसा गरिब मुल्क कहते हो, वहाँ ऐसा बाँध बना इन्टरनेसनल लेभलका भनेर आन्दोलन गरेर मुख्यमन्त्रीले जवाब दिनु पऱ्यो त्यहाँ, नेपालका जैसा ही बनेगा। हेर्नुहोस् त, त्यो मैले चाहिँ इम्फेसिस गरेर भने नेपालका जैसा ही बनेगा, मुख्यमन्त्रीले यही भनेको छ इन्डियाको उत्तराखण्डको हो। त्यसो भएको हुनाले मैले के भन्दैछु भने त्यस्तो पूर्वाधार चाहिँ यो बाटो बनोस्, त्यस्तो पूर्वाधार त्यो बाटो बनोस्, त्यहाँ चाहिँ सशस्त्रको बेस क्याम्प तुरुन्तै बनोस् र त्यसका अस्थायी क्याम्पहरू टाटामा, छ्यालेकमा अनि कावामा अनि अब कालापानीबाट 2 किलोमिटर यता त बनाउन मिल्ला नि त, त्यहाँ राखेर हामीलाई सीमा रक्षा सम्बन्धित निकायले गर्नुपर्छ। अब क्याम्पस गएर त्यहाँ बचाउने सीमा, विद्यार्थी गएर बचाउने सीमा, तपाईँहरू गएर बचाउने सीमा, आवाज उठाउन सकिन्छ, जनजागरण गर्न सकिन्छ। यो ठिक छ, तपाईँहरूले गर्नुभएको छ, खुसी लाग्यो। अनसनरत साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो जागरणमा सहभागी हुनुभयो। महेन्द्रबाट आउनु भएको छ, बैतडीबाट चाहिँ सरहरू आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अन्तर्राष्ट्रिय अदालतमा जान पर्ला, त्यसका लागि प्रावधानहरू होलान्। अब राज्यले पनि गरिराख्या होला, किन किन गरिराख्या होला, उनीहरू अब धेरै अविश्वास गर्ने कुरा पनि भएन। तर कति सीमा बताउनु पऱ्यो नि, कति कति दिनभित्र। अब यसो हुँदा हुँदै अझ 100 वर्षपछि हुँदैन, त्यो छिटो गर्नु पऱ्यो। र मैले बुझ्ने गरी चाहिँ केही कुराहरू यहाँहरू समक्ष राखेँ। त्यो माटोको पनि मलाई पनि धेरै माया छ, म त्यहाँ पुगेको छु। त्यहाँको सुगन्ध धेरै बास्नादार छ, त्यहाँको प्रकृति तपाईँले आँखालाई चाहिँ यति लोभ्याउने छ, तपाईँको मनमुटुलाई छुने छ, होइन, त्यस्तो प्रकारको छ। र यसलाई चाहिँ हामी त्यत्तिकै छोड्ने पक्षमा चाहिँ छैनौँ। अर्को एउटा कुरा मैले थोरै छोडेँ, के अरे जोडे। इन्डियन सेना पनि त्यति चाहिँ साहस गरेर त्यहाँ बसिरहेको चाहिँ छैन है फेरि। होइन, नेपालीहरूले यहाँ एकचोटि के भयो भने त्यो खलाङ्गामा उताबाट स्काभेटर पठाएर चाहिँ नेपाली एउटा ढुङ्गा चाहिँ ठुलो नेपालपट्टिको ढुङ्गा तोड्न थाल्यो। न प्रशासन बोल्छ, न सुरक्षा निकाय बोल्छ। हाम्रो यी विद्यार्थीहरू त्यहाँ बामाबगरका जनताहरू अरू चाहिँ के अरे अरू राजनीतिक दलहरूबाट त्यहाँ गएर पत्रकारहरू गएर पत्रकार क्यामेरा यता यसमा चाहिँ एउटा ढुङ्गो हालिदिने। मैले के भन्दैछु भने त्यहाँ चाहिँ एक दुई सयजना गएर माथिबाट ढुङ्गा हाल्यो, ती सरदारहरू त्यहाँबाट भाग्नेवाला छन् गोर्खा आयो भने। तर त्यतिखेर त भाग्ला, तर उसित ब्याकअप के छ? भयङ्कर चाहिँ हवाई ब्याकअप छ कि। त्यो हवाई ब्याकअप हामीले थेग्न सक्ने कि नसक्ने? फेरि भौतिक रूपमा त हामीले अस्तित्वमा रहनु पर्ला नि त। त्यसो भएको हुनाले हाम्रो मनोबल उच्चै हो, उनीहरूको मनोबल त यति गिरिया छ कि त्यहाँको सेनासित पनि कुरा गरिरहेको छ, कैसा लगता है आपको भनेर। अगर वहाँ से ऊपर से आएंगे तो क्या करेंगे, हम भी दौड़ेंगे, लेकिन हमारे पास बैकअप है, हमारे पास लन्चर है, छ्यालिङमा लन्चर है, ऐसा वैसा उनीहरू पनि भन्छ। त्यसो भएको हुनाले अब यो कुरा केन्द्रसम्म पुगिदियोस्। स्वागत सरले केही डिप्लोमेटिक कुराहरू, केही अन्तर्राष्ट्रिय कानुनका कुराहरू, अब कानुनवेत्ता नै हुनुहुन्छ होइन, कुराहरू चाहिँ राख्नुहुनेछ। मैले अलि बढी समयको लिएकोमा म क्षमा प्रार्थी पनि छु र फेरि पनि यो अभियानमा मेरो पनि एकबद्धता छ भन्दै तपाईँहरूलाई धन्यवाद। यो अभियानको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।